यसरी भुपेन्द्रले भुन्टीलाई आफ्नो सम्पत्तिबाट एक रुपियाँ पनि नदिई डिभोर्स दिने योजना बनाएको छ, तर त्यो योजना भने असफल भएको छ। हो दर्शकवृन्द, यता त अब आउने भुन्टीको नयाँ भागमा यता भूपेन्द्र र जेरी मिलेर बिचारी भुन्टीलाई बिच बाटोबाट उठाउने भए र घरमा लगेर डोरीले बाँधेर र सम्पत्तिमा लागेको मुद्दा फिर्ता लिन भन्नेछन्। हो दर्शकवृन्द, यता भुन्टीले अहिले र पहिले गरेको व्यवहार र म प्रति अझै पनि माया छ भन्ने कुरा पूर्ण रूपले थाहा पाएपछि यता भूपेन्द्रले भने आफ्नो
सोचिना त कुनै खोलेर भोलिदेखि भएपछि
ल आऊ आऊ।
दाइलाई भनेका हुन्छन्, दाइ भुन्टीले अझै पनि मलाई धेरै माया
खेल्न बेलामा खोलेर के भए लगाएर घुम जे पनि गर, मतलब छैन।
ल ल ल ल।
गर्छ र उसलाई भड्काउने र उचाल्ने र हाम्रो घर भड्काउने त्यही भुन्टीको
हात हो तु हात।
भाग्यो भाग्यो।
दाइ हो, नत्र भने भुन्टीले यस्तो गर्ने थिएन। यो सबै त्यसकै दाइको कारणले भएको हो। त्यही भएर तपाईँले भुन्टीलाई घरमा बोलाएर राम्रोसँग सम्झाउनु भयो भने पक्कै पनि भुन्टीले मान्छन् र त्यो टोक्लेलाई साइड लगाउनु पर्छ भनेर भनेका हुन्छन्। तर दाइले नमानेपछि भुपेन्द्रले भने भित्रैभित्रै एउटा प्लान बनाइसकेको छ र त्यो प्लान आफ्नो गर्लफ्रेन्ड जेरीलाई सुनाएपछि जेरी र भूपेन्द्र दुवैजना मिलेर भुन्टीलाई जसरी भए पनि सम्पत्तिको मुद्दा फिर्ता लिन जोड दिनेछ। तर भुन्टीको पछाडि भुन्टीको मितिनी सुकुमाया छ भन्ने कुरा भने थाहा छैन र झन् त्यो माथि अब भुन्टीलाई धेरै माया र सपोर्ट गर्ने माइनम पनि आइसकेका छन्। त्यही भएर अब भुपेन्द्रले केही उखाल्नेवाला छैन र जसरी भए पनि भुन्टीलाई आफ्नो सम्पत्तिबाट आधी सम्पत्ति दिनै पर्नेछ। र यदि तपाईँहरूले पनि भुन्टीले कानुनी हिसाबले पाउनुपर्ने आधी सम्पत्ति पाउनै पर्छ र अब भुन्टी र मास्टरको विवाह
सोचिना त कुनै खोलेर भोलिदेखि भएपछि
ल आऊ आऊ।
छिटै भएको पनि देखाओस् भन्ने हो भने अहिले नै भिडियोमा एक लाइक र च्यानललाई
खेल्न बेलामा खोलेर खेल भए लगाएर घुम जे पनि गर, मतलब छैन। खेल्न बेलामा खोलेर
ल ल ल ल।
सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।
हात हो पनि तु हात।
भाग्यो भाग्यो।